धन्यवाद। प्रदेश सरकार प्रदेश नम्बर 3 ले प्रदेश नम्बर 3लाई विभिन्न कारणले सडकमा सहयोगको अपेक्षा गरेर जीवन व्यतीत गर्न विवश भएका नागरिकहरूलाई सडकबाट सुरक्षित आवासमा ल्याई उनीहरूको नागरिक अधिकारको सुरक्षा गरी प्रदेश नम्बर 3लाई सहयोगापेक्षी सडक मानवमुक्त प्रदेश बनाउने नीति लिएको छ र सोही अन्तर्गत अहिले काठमाडौँ महानगरपालिकाले आफ्नो महानगर स्थापनाको 25औं वर्षगाँठको उपलक्ष्यमा यही मङ्सिर 29 गतेबाट काठमाडौँ महानगरपालिकालाई मानवसेवा आश्रम, जसले लामो समयदेखि सहयोगापेक्षी सडक मानवलाई सहयोग गर्दै आएको छ र त्यो संस्थासँगको सहकार्यमा काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरलाई सहयोगापेक्षी सडक मानव मुक्त महानगर घोषणा गर्ने अभियानको जुन सुरुवात गर्दैछ, म यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो संविधानले सबै नागरिकहरूलाई गाँस, बास, स्वास्थ्य, शिक्षा लगायतका सबै नागरिक अधिकारहरूबाट सुसज्जित गरेको छ र त्यो नागरिक अधिकार परिपालना गर्नु हामी सबै सरकारको, सबै नागरिकको र सम्पूर्ण सङ्घ संस्थाको साझा दायित्व हो। यस महाअभियानमा सम्पूर्ण सङ्घ संस्था, सरकारवाला निकाय, आम नागरिकलाई म साथ र सहयोगको लागि आह्वान गर्न चाहन्छु र हाम्रो महानगरलाई, हाम्रो प्रदेशलाई, हाम्रो राष्ट्रलाई कुनै पनि कारणले आफ्नो परिवारबाट, समाजबाट प्रताडित भएर सडकमा एउटा पीडित जीवन व्यतीत गर्न विवश भएका नागरिकहरूलाई विभिन्न किसिमको संरक्षण दिन हामी सबै लागि परौँ, यो अभियानलाई सफल पारौँ भन्ने आह्वान गर्न चाहन्छु। धन्यवाद, नमस्कार।